नमस्कार, म राहुल राई बोइगो फेरि पनि दर्शक मित्रवर्गहरूमा एउटा भिडियो लिएर आएको छु। यो भिडियो हो 2015 को 2 जुन 2015 33औं स्थापना दिवस नेपाली साहित्य परिषद मणिपुरको कालातुम्बी सार्वजनिक भवनमा भएको यो कार्यक्रम, विशेष कार्यक्रम, ऐतिहासिक कार्यक्रम। यस कार्यक्रममा भाषा सङ्ग्रामी आशारानी राई जो हुनुहुन्थ्यो, उहाँको प्रथम स्मृति पुरस्कार वितरण पनि गरिएको थियो। जो यहाँ बोल्दै हुनुहुन्छ कवि साहित्यकार भविलाल लामिछाने, उहाँ पहिला आसाम हुनुहुन्थ्यो भने अहिले हाल सिलगढी दार्जिलिङमा हुनुहुन्छ र उहाँ मणिपुरमा यो पुरस्कार प्राप्त गरी त्यस बापत यो कार्यक्रम गरिएको थियो र स्थापना दिवस मनाउँदै उहाँलाई पुरस्कार पनि प्रदान गरिएको थियो। यसै कार्यक्रमको केही झलकहरू र केही कुराहरू, साहित्यिक गतिविधिहरू र मणिपुरमा प्रत्येक वर्ष गरिने स्थापना दिवस र साहित्यिक केही बुँदाहरू केही मात्रामा यो भिडियोबाट तपाईँहरूले देख्न सक्नुहुनेछ। र आउनुहोस् सुनौँ उहाँको केही कविताहरू र उहाँको अनुभवहरू, मणिपुर आउनुको तात्पर्य र उहाँले पाएका पुरस्कारमाथिका कुराहरू। आउनुहोस् दर्शकवृन्द, सुनौँ उहाँकै जुबानी।
हो, बाघको छाला ओढेर स्यालहरू कराउँथे यहाँ। हो, बाघको छाला ओढेर स्यालहरू कराउँथे त्यहाँ। मान्छेका आँखाबाट निद खोसेर लान्थ्यो। बाघको जस्तो नक्कली गर्जाइले मौका विशेषमा बाहिर निस्कने स्यालहरू अहिले ओढार बसेका छन्। ती स्यालहरू अहिले ओढार बसेका छन् मह चाट्नका लागि। फेरि बाघ मर्ला, बाहिर कुनै बाघ मर्ला र छाला ओढी चौरस्तामा निस्कौँला पनि तिनीहरू अहिले ओढार बसेका छन्। समय कुसमय ती निस्कन्छन्, बाघ जसरी गर्जन्छन् पनि अब फर्केर ओढार बस्छन्, अर्को मौसम कुरेर वर्षनी त्यही चलिरहेको छ त्यहाँ। उडन्थे आँखाले हेर्दै केटीतिर होटले केटो चियाका कप लिई अर्को कोठातिर लाग्छ, हतार हतार ठिक ठाक। उसको आफ्नो मतलब छ, दुनियाँसँग उसको मतलब छैन, बिचरा होटले केटो हो त पनि नेपाली नै हो, गोर्खाली नै हो। वर्षेनी आउँछन् उनीहरू, ती केटीहरू वर्षेनी आउँछन् दार्जिलिङ घुम्न। बाबुआमासँग ऊ पनि आउँछे, यसपल्ट पनि धेरै घुमियो, तर उसलाई जान्न बाँकी नै रह्यो, तर उसलाई जान्न बाँकी नै रह्यो कतिखेर सुत्छन् यहाँका मानिसहरू।
आँखाहरूमा डरै लाग्दो ठिम्रिएका छन्, तैपनि छन् यहाँ, तैपनि छन् यहाँ। यसै अँध्यारोको फाइदा लिई खुन चुस्न आतुर भई भौतारिएका लामखुट्टेहरू, अँध्यारोमा चोरी उज्यालोमा अनुहारमा देखाउने लिने मुसाहरू। ओ बिहानी आइदेऊ न तिमी, तिम्रो हाम्रो सूर्यलाई लिएर। मेरा सबै अङ्ग ठिगाइसके मेरा सबै।
जिस्काउँछ औँला मलाई पत्तो छैन, 16 वर्षे जमाना हो। किन हुन्छ यस्तो, नाचो नाचो जस्तो, रोकिँदैन यो मलाई।
मात्र एक पल देऊ, यसरी देऊ, त्यो घडीमा मैले मलाई नै भुल्न सकौँ, म भित्र म आफै हराउन सकौँ। त्यस बेला तिमी यो नसोच है, त्यस बेला तिमी यो नसोच है, म भाग्न चाहन्छु। यस्तो विचार पनि नउब्जाऊ, म बसाइ सर्न खोज्दैछु। पिटिक्कै होइन, हुँदै होइन, अनि म निर्माणमा पनि।
उकाली ओह्रालीसित ठोकिँदै सङ्घर्षपूर्ण यात्रा जिन्दगीको चर्खा झैँ घुमिरहने, जिन्दगीको बाटो हिँड्दा हिँड्दै कहिले पूर्ण नहुने, बिहानी आँखा खोलेदेखि बेलुकीसम्म हतार हतार जिन्दगी।
व्यस्ततामा ठोकिँदै व्यस्त पनि कस्तो जिन्दगी। दिनभरि खोज्दा खोज्दै, रोज्दा रोज्दै, तान्दा तान्दै, पुर्याउँदा पुर्याउँदै, हेर्दा हेर्दै, झार्दा झार्दै, छार्दा छार्दै, माग्दा माग्दै चलिरहने।
ताराहरूले चियाई हेर्न खोज्दछन् सुस्त सुस्त झर्नु है उज्यालो, निदमा मेरो मित छ पर्खी बसेको छु कौसीमा उदास मेरो जिन्दगी, लाखौँ हजारौँ पल कटाई उसलाई भेट्ने धित छ।
मेरो आशा धरतीसँग अनि गर्भस्य भविष्य। नजन्मियोस् अब कुनै सहरे तस्करहरू जो पसिनाको मोल बुझ्दैन, को हुँ म स्वयं आफूलाई चिन्दैन।
दिपक, मेरो फोन यता जान्दैन।
तुइयोस् त त्यही तर नजन्मियोस्, तुइयोस् त्यो त्यही तर नजन्मियोस् अब कुनै हिटलर अनि बिन लादेन। जन्मियोस् त केवल त्यो पसिनै होस्। अब भयो, अब भयो, नआउन् फेरि यीशु ख्रिस्ट, न नै आउन् राम अनि श्याम, नजन्मियोस् फेरि अर्को सिद्धार्थ, न नै आउन् इन्शाअल्लाह, न नै गुरु नानक या कोही महापुरुष। जननी तिम्रो गर्भाशयबाट जन्मियोस् त केवल सत्य र एकताको अक्षर जो बिजुली भन्दा तेज होस्, मानव नभए तापनि उसँग मानवता होस्, तर नजन्मिउन् अब अतीत।
नारी उत्पीडनको विरोधी, नारी उत्पीडनको विरोधी, नारी उत्थानको पक्षधर, सभा जुलुस र वक्तव्यमा नारीको हितचिन्तक, सभा जुलुस र वक्तव्यमा नारीको हितचिन्तक, समाज सुधारक, आफ्नी स्वास्नीका जगटा छरेर भन्दै हुन्छ, आफ्नी स्वास्नीका जगटा छरेर भन्दै हुन्छ, जान्दछेस् को हुँ म,
होइन भाइ, एउटा कुरा नि हो भाइ, तपाईँले कविता यहाँ मात्रै सुनाउनु भयो, घर सुनाउनु होला।
जान्दछेस् को हुँ म। उता चाहिँ त्यसो भन्छ, घरमा चाहिँ को हुँ म जान्दछेस्।
चम्किलो उज्यालो दिउँसै दिउँसो रात्रि भएको अनुभूति नहुने बिजुली बत्तीले ठाउँ ठाउँमा hotel, restaurant, shopping complex, club जागिरहेको हुन्छ चौबिसै घन्टा। निन्द्रा नलाग्दो यसलाई कहिले के नपाइला यहाँ रुपियाँ भए।
नजाऊ अब तिमी फर्क आफ्नै स्वदेशमा, पर्दैन जानु मलाया हङकङ दुबई कसैको गुलाम बन्न। इलम गर्दा स्वदेश पनि विदेशभन्दा कम छैन, नजाऊ अब तिमी फर्क। बालुवाको घर झैँ भत्केको आफ्नै घरलाई सम्हाल्न स्वदेशमा फर्की अब शाखा सन्तानको सपना पूर्ण गर। आफ्नै घरको सुन्दर संसारमा पाउनेछौ पवित्र माया र ममता। रोएर बसेकी आमा हँसाउनको निम्ति नजाऊ अब तिमी फर्क। आफ्नै झुप्रोको स्याहार सुसार गर्न फर्क स्वदेशतर्फ हाँसी खुसीले। पुकार्दैछन् तिमीलाई यहाँ तिम्रै पाखा पखेराले, पुकार्दैछन् पशु पक्षीहरू सुरिलो स्वरले। बुझिदेऊ सबैको व्यथा र पीडा, त्यसैले अब तिमी चाँडै फर्क।
ईश्वरले बनाएका थिए दुईटा सूची, एउटामा मार्नेहरूका नाउँ र अर्कोमा बचाउनेहरूका नाउँ थिए। भन्न सक्दिनँ म तिम्रो नाउँ कुन सूचीमा छ मित्र, मार्नेहरूमा या बचाउनेहरूमा।
आउँछ ऐना तिमीलाई पत्तो छैन 16 वर्षे यौवनलाई किन हुन्छ यस्तो नाचो नाचो जस्तो रोकिँदैन यो मनलाई रोकी।
क्लियर एकदम क्लियर रहेछ।
तिम्रा यी सुर्ख ओठ दुवैलाई के भनौँ, राता गुलाफी फूल भनौँ या म के भनौँ।
म के भन्नु।
निखर यो दुध जस्तो जुनेलीको रूपमा सौगात यो अमोल भनौँ वा म के भनौँ।